हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल जेठ महिनाको 31 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुन महिनाको 13 तारिक ज्येष्ठ शुक्ल सप्तमी तिथि पर्दैछ। नेपाल सम्वत 1144 तछला थ्व सप्तमी, पूर्व फाल्गुनी नक्षत्र, गर करण, वज्र योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। र हामी यो राशिफल तयार गर्ने क्रममा आज मोरङको विराट चोक आइपुगेका छौँ र यहीँबाट यो तुलना गर्दैछौँ। हामी विभिन्न स्थानमा भ्रमण गर्ने क्रममा रहेका छौँ। हामीले अहिले पछिल्लो समयमा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर अलग अलग किसिमको चिना बनाउँछौँ र यो बनाउने क्रममा हामीले अन्य तरिकाले पनि तुलनात्मक अध्ययन गरेर बनाउने गरेका छौँ। तपाईँले घरमा बसी बसी पनि अहिले कुन दशा चल्दैछ, कुन महादशा चल्दैछ, कुन अन्तर्दशा चल्दैछ पत्ता लगाउन सक्नुहुनेछ। हामीले विक्रम सम्वतमा राख्ने प्रयास गरेका छौँ चिना बनाउने क्रममा र सँगसँगै शास्त्रले तपाईँका लागि के बताएको छ, बारमा जन्मिएको आधारमा, नक्षत्रमा जन्मिएको आधारमा, दिउँसो जन्मेको आधारमा, ऋतुमा जन्मेको आधारमा कस्तो गुण दोष बताएको छ, संस्कृतमा प्रमाण, नेपालीमा अर्थ सहित हामीले राख्ने गरेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। र सँगसँगै यो चिना बनाउने क्रममा हामी तुलनात्मक अध्ययन गर्छौँ र तपाईँलाई आधिकारिक प्रामाणिक पक्ष दिने प्रयास गर्छौँ। अलग अलग तरिकाले चिनालाई चेक गर्दाखेरि हुबहु एउटै नाम, एउटै लग्न, एउटै ग्रहको अवस्थिति दिन्छ कि दिँदैन भनेर तुलना पनि गर्ने गरेका छौँ। र आज जन्मेका शिशुहरूको आद्य दशा, सुरुको दशा शुक्र दशा रहने भएका कारणले गर्दा रमाउने, खेल्ने, गीत सङ्गीतमा, कलाकारितामा, खेलकुदमा रमाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्र पढाइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो हुन्छ। र हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर भगवानसँग पुकार गरेर पूजा पाठ लगाउन सक्नुहुन्छ। सँगसँगै तपाईँहरू टाढा हुनुहुन्छ, आफू बसेको ठाउँमा पूजा लगाउन सजिलो छैन भने तपाईँले मन्त्र श्रवण गर्नुभयो भने पनि विशिष्ट राम्रो हुन्छ। यो कुराकानी रहेको छ। त्यो मन्त्र श्रवण गर्ने पद्धति के हो, जन्मोत्सवको दिनमा मन्त्र श्रवण पद्धति के हो भनेर हामीलाई सोध्नुभयो भने हामी जन्मोत्सवको पहिलो दिनको मन्त्र श्रवण पद्धति निशुल्क पठाउनेछौँ, त्यो पनि हामीलाई सोध्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ।
वृष राशि,
वृष राशिका लागि पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने देखिन्छ। सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। हिम्मतले काम लिने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षित होइएला। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। घरमा सुख समृद्धि बढ्नेछ। बुद्धिको उपयोगले शत्रुबाट जोगिन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि केही कामका अवसर फुत्कने सम्भावना देखिन्छ। सचेत रहनुहोला। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त लाभ हुने योग छ। आर्थिक अभावले भने अलि सताउनेछ। व्यवसायमा केही उतार चढाव आउला। प्रेम र मित्रताको बन्धन कसिन सक्छ। अस्थायी पेसाबाट मनज्ञ फाइदा हुने देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। कुटुम्बको सहयोग प्राप्त होला। नोकरी प्राप्त हुने सम्भावना छ।
कन्या राशि,
कन्या राशिका लागि कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। सन्तानबाट सुख मिल्नेछ। रोकिएका काम सुरु हुनेछन्। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। मित्रता र प्रेमको बन्धन कसिन सक्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 वा विदेशमा रहने साथीहरूले यही नम्बरमा अथवा 9841405073 यही नम्बरमा भाइबर वाट्सएप गर्न सक्नुहुन्छ अथवा यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
तुला राशि,
तुला राशिका लागि आजका लागि लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्दा बढ्दै केही सावधानी पनि अपनाउनु होला। साथै धनजनको पनि आर्जन होला। आम्दानीका विभिन्न माध्यमहरू फेला पर्नेछन्। यात्राको योग रहेको छ। पठन पाठनमा प्रगति हुनेछ। प्रतिभा प्रदर्शन गरेर धेरैलाई अचम्मित तुल्याउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। धन तत्काल खर्च गर्नु पर्ला। छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ। सावधान हुनुहोला। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। तपाईँको विचारलाई धेरैले मन पराउनेछन्। नाता गाँस्नेहरूले केही दुःख दिन सक्छन्, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनुराशिका लागि समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। आय आर्जन बढ्नेछ। उठ्नुपर्ने रकम हात लागि हुने सम्भावना छ। प्रयत्न गर्नुहोला। पेटको समस्याले सताउन सक्छ। सचेत रहनुहोला। रोकिएका काममा दोहोर्याएर प्रयास गर्दा फाइदा हुनेछ। धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ।
मकर राशि,
मकर राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। धर्म कर्म र समाजसेवामा विशेष लगाव बढ्नेछ। कृषि र पशुपालनबाट फाइदा होला। रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धनलाभ होला। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ। आफन्तजनको सहयोगले विशेष फाइदा उठाउन सकिनेछ। नयाँ काम बन्नेछ। रमाइला ठाउँको भ्रमण गर्ने मौका जुर्न सक्छ। अवसरको खोजीमा दौडधुप गर्नु पर्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही नराम्रो होला। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। ठूलो आशा देखाएर ठगी गर्नेहरूले सताउन सक्छन्। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 31 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11 बजेर 10 मिनटदेखि दिउँसो 12 बजेर 39 मिनटसम्म रहन्छ। यो समय चन्द्रहोरा, अभिजित मुहुर्त, अन्तिममा लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधानी अपनाउनु पर्ने, जोगिनु पर्ने समय चाहिँ दिउँसो 1 बजेर 49 मिनटदेखि दिउँसो 3 बजेर 33 मिनटसम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु होला। यो समय राहु कालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ। तपाई पूर्वमा हुनुहुन्छ, पश्चिममा हुनुहुन्छ भने जोड्ने घटाउने गर्नुपर्छ।
तर शुभ समयका लागि हामीले नेपाल भरका लागि जोड्ने घटाउने काम गरिवरिराखेका छौं। तपाईले विचार गरिरहनु पर्दैन। राहुकालका लागि मात्रै यो जोड्ने घटाउने काम गर्नुपर्छ भने सामान्य काम गर्नका लागि यिनै समय हेर्दा हुन्छ भने नयाँ काम, ठूलो काम, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर तपाईले काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, त्यहाँ तपाईले त्यहाँको सूर्योदय सूर्यास्त समय अन्तर गराउनु पर्ने हुन्छ। कुन समयमा शुभ समय, कुन समयमा अशुभ समय, तपाईका लागि यो समय अहिलेका लागि नयाँ काम सुरुवात गर्नका लागि राम्रो छ कि छैन, यो सबै कुरा बुझ्नका लागि योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर अनि काममा अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। यो कुराकानी रहेको छ। सँगसँगै यमघण्टकाल नराम्रो समय, खराब समय चाहिँ बिहानको 5:08 देखि 6:52 रहन्छन्। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने यमघण्टकालमा, राहुकालमा, गुलिक कालमा भर्सक नगर्दा राम्रो। राहुकालमा गरिएको काममा मुद्दा, मामिला, बाधा, व्यवधान हुन्छ भनेर बताइएको छ भने यमघण्टकाल भनेको मंगल ग्रहको उपग्रहको समय मानिन्छ। यो समयमा गरिएको काम विशेष काममा मृत्युतुल्य कष्ट हुन्छ भनेर बताइएको छ। र सँगसँगै गुलिक काल शनि ग्रहको उपग्रहको समय मानेर बताइन्छ। बिहानको 8:37 देखि बिहानको 10:21 सम्म पनि भर्सक जोगिन सके राम्रो। नयाँ ठूलो र जोखिम मोल्ने काममा चाहिँ अन्य सामान्य काममा, नैत्य काममा केही बाधा व्यवधान छैन, यो कुरा विचार गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आज पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। दही, यो वस्तु वा यो वस्तुबाट बनेका अन्य खानेकुराहरू खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। दिमाग सृजनशील बन्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले, यो भनाइरहेको छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा तपाईले पूजा गर्ने कुनै पनि चैत्य, गुम्बा, चर्च छ भने आफूले पूजा गर्ने विधि अपनाउँदा हुन्छ। गरिब दुखीलाई खानेकुरा खान दिने, बुढीबुबामा पानी लगाउने, मठ मन्दिरको परिक्रमा गर्ने, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिने अनि काममा जाने सबैका लागि सधैँका लागि श्रेयस्कर हुन्छ। यो कुराकानी रहेको छ। आजका लागि सायद जोडेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने, पितृ काम गर्ने आजलाई राम्रो साइज जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। बिहिबारको दिन परेका कारणले गर्दा हामीले यो गएको हप्ताभरि, एक हप्ताभरि कुन ग्रहको दशामा कस्तो किसिमको अवस्था बनाउँछ र त्यसको उपचार के हुन सक्छ यो बतायौं गएको शुक्रबारदेखि आज बिहिबारसम्म। र आज बिहिबारको दिनमा बृहस्पति ग्रहको दशामा दिमागमा नयाँ नयाँ किसिमका सोचहरू आउँछन्। यति धेरै नयाँ आउँछन्, विदेश जाउँ कि के गरौँ, व्यापार गरौँ कि जागिर खाउँ कि हुन्छ नि, यस्तो धेरै किसिमको आउँछ, भ्याइँदै भ्याइँदैन। अब त्यो नयाँ नयाँ किसिमको सोच चाहिँ बृहस्पति ग्रह तपाईको चिनामा कुण्डलीमा सकारात्मक छ भने राम्रो काम आउँछ। अब यदि बृहस्पति ग्रह चाहिँ चिनामा कुण्डलीमा नकारात्मक छ भने नराम्रो नराम्रो कामहरूको बारेमा दिमागमा आउँछ, अवैधानिक अवैधानिक कुराहरू सोच्दछ व्यक्तिले। यस अर्थमा वैधानिक हो कि अवैधानिक हो त्यो चाहिँ आफैले छुट्याउनु पर्छ र अगाडि बढ्नुपर्छ। हो, बृहस्पतिको सोच आएका बेलामा तपाईले पहेँलो चिजहरू भगवानलाई चढाउनु भयो, खानुभयो, राम्रो आउन सक्ने सम्भावना रहन्छ। पहेँलो चिजहरू हुर्काउनु भयो, बढाउनु भयो भने त्यो सोचेको सोचले साकार रूप पाउन सक्छ। त्यो चिज दान गर्नुभयो भने धेरै भएको छ, एकदम उकुस मुकुस हुन्छ, के गरौँ कसो गरौँ हुन्छ, भ्याउनु पनि हुन्न। त्यो सोचेको सोच अनुसारमा अगाडि बढ्नलाई भने दान गर्नुभयो भने पनि राम्रो हुन्छ। तर सोच सकारात्मक राख्नुहोस्, होस सकारात्मक राख्नुहोस्, सोचपूर्ण होसपूर्ण ढङ्गमा अगाडि बढ्नुहोस्। हाम्रो पनि हार्दिक मङ्गलमय शुभकामना। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।